ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी श्रम संस्कृति पार्कमा आइसकेका छौँ र श्रम संस्कृति पार्कमा चाहिँ विशेष गरेर पहिला हाम्रो बाजे बाउहरूको पालामा यो असाध्यै मात्रामा चाहिँ हाम्रो बाउ बाजेहरूले चाहिँ हलो जोतेर चाहिँ हामीलाई बढायो पढायो होइन, यत्रो बनायो। आज चाहिँ निकै नै हाम्रो पहाडतिर पनि यो हलो जोत्ने कामहरू चाहिँ अलिक कम कम हुँदै लोप हुँदै जाँदै गरेको अवस्था छ। अब फेरि पनि यो बाजे बराजुहरूले बाउहरूले जस्तै अब निरन्तर कृषिमा ध्यान दिने अवस्था आइसकेको छ र म पनि यहाँनिर आज चाहिँ यहाँ श्रम संस्कृति पार्कमा आएको छु र यो जुन हलो चाहिँ मैले देखिरहेको छु यसको सम्पूर्ण मलाई प्रायः जसो सबै थाहा छ। यो के भन्छ भन्ने कुरो पनि पाठहरू पनि प्रायः जसो मलाई थाहा छ।
पार्ट
जस आज म यहाँनिर आएर यसरी देख्न पाउँदा खुसी छु, अत्यन्तै अत्यन्तै खुसी छु म होइन।
ल भनिदिनुहोस् त माथिको के हो?
अनि यसले गर्दाखेरि होइन त्यो अब त्यतातिर अब पुरा नजाउँ अहिले होइन, समग्रमा जस म खुसी खुसी लागिरहेको छु होइन।
ल माथि सुरुदेखि यो हलोको टाउकोदेखि जाउँ। म भनिदिइहाल्छु, यो छाम्नुहोस् त माथि, माथि हो यो अनौ, मतलब त्यसलाई नै अनौ भन्छ।
अनौ अनौ भन्छ यसलाई, यो समग्रलाई अनौ भन्छ।
त्यस पछाडि त्यसलाई हलोको टाउको भन्छ त्यसलाई।
यो हलो भइगयो होइन, हलोको टाउको भइगयो,
हो त्यसलाई पिन भन्छ होइन, हो त्यो चाहिँ ठेडी, त्यो हरिसको ठेडी, हरिस त्यो भइहाल्यो।
होइन ठेडी हो, ठेडी। यो हरिस हो यो चाहिँ होइन।
पार्टी कहाँ छ? पार्टी
यहाँनिर कस्तो पार्टी
पार्टी पार्टी नेपाली काङ्ग्रेस एमाले माओवादी पार्टी होइन कि यो हलोको पार्टी कहाँनिर छ?
हलोको पार्टी त्यो माथिबाट छ हेर्नु यहाँ।
हलोको पार्टी हो यो
हो, त्यसलाई पार्टी।
हो त्यो पार्टी पार्टी, हजुर हजुर।
हलोको पार्टी यसलाई भन्छ होइन, यसलाई फाली भन्छ यहाँ यसको।
फाली। टुँडो कुन हो? टुँडो त्यसका बाउका टुँडो भन्छ नि, हो त्यो फाली राख्ने ठाउँलाई नै टुँडो भनिन्छ होइन।
टुँडो यहाँनिर यसलाई टुँडो भन्छ। अनि यो जुन के अरे फालीलाई अड्काएको छ नि त्यसलाई करुवा भन्छ, करुवा।
करुवा, करुवा, त्यसलाई करुवा।
अनि यो नमस्ते नमस्ते हजुर नमस्ते सबैजना।
त्यस पछाडि अगाडिको हरिसको हो, त्यसलाई के भन्छ?
यो यसलाई के भन्छ हजुर?
त्यसलाई के भन्छ? ठेडी नै भन्छ त्यसलाई पनि।
ठेडी भन्छ, तर त्यो
अनो भन्छ।
त्यसलाई ठेडी भन्यो होइन।
यसलाई समग्रमा यो त जुवा भइगयो नि, जुवा नारा।
अनि यता आउनुहोस् ल। अब जुवाको पनि त्यो पार्ट पार्ट छ।
यो हामी चाहिँ विशेष गरेर यो राईहरूले चाहिँ हामी यो नारा नारा भन्छौँ कि, तर यसको नेपालीमा चाहिँ के पो भन्छ यसलाई?
हलोड भन्छ त्यसलाई, हलोड, हलोड भन्छ।
हलुड भन्छ। हलुड भन्छ, यसलाई चाहिँ हलुड भन्छ।
कुनलाई हलोड? यो चाहिँ भैँसीको छालाको हुन्छ।
यो जुवा हुन्छ। तर हामी चाहिँ हाम्रो उसमा चाहिँ विशेष गरेर चाहिँ नारा भन्छौँ कि यसलाई, तर यो हलुड यो नेपालीमा भयो भने यो चाहिँ हरेस के अरे यो जुवा भयो, जुवा।
हजुर। समग्रमा बोल्दा चाहिँ हरिस भन्ने, के अरे जुवा भन्ने हो कि। अब यो चारवटा पनि छन् नि, तिनीहरूलाई के भन्ने हो?
अब यसलाई अब के भन्ने, अब तपाईँ भन्नुहोस् न।
त्यसलाई सोइला भन्छ।
सोइला हो, सोइला, सोइला, यसलाई सोइला भन्छ।
सोइला भन्छ त्यसलाई है। ल त्यो हाम्रो पुर्खाहरू भइहाल्यो होइन।
यो चाहिँ अब जोत्ने मान्छे भइगयो, पुर्खाहरू भइगयो हलो जोत्ने, हाम्रो बाजे होइन बाउहरू भइगयो यहाँनिर।
हजुर हजुर।
अब योहरू भन्ने कुरो त यस्तै हो होइन।
ल गजब, ल ल, thank you so much.
ल खतरा,
तपाईँले भन्नुपर्ने मैले भनिदिएँ होइन, माफ गर्नु होला।
माफ गर्नु होइन, तपाईँलाई मलाई भन्दा धेरै आउँदो रहेछ भन्ने त्यसबाट प्रमाणित भयो नि त होइन। ल यस्तो छ आजको
ल हुन्छ। श्रम संस्कृति पार्कको श्रमदान चौतारामा छ। विशेष गरी यो श्रमदाताहरूको सम्झनामा अथवा उहाँहरूको प्रतिनिधित्व हुने हिसाबले बनाइएको यो चौतारा हो। यो चौतारा चाहिँ विभिन्न प्रतिमाहरू बनाइएका छन्। तीमध्ये हामी ठ्याक्कै छौँ यो एउटा किसानले हलो जुवा बोकिरहेको र यो हलो र जुवाको पार्टहरूको विषयमा चाहिँ तपाईँहरूलाई यहाँ जानकारी थोरै गराउनु पऱ्यो। आग्रह गरिहाल्नुभयो हाम्रो कैलाश सरले। हलो नमस्कार।
सुरु।
हलोदेखि अभिवादन, हलो अभिवादन होइन। सुरुमा म जान्छु यो हलोको ठ्याक्कै यो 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 चिजको, यो चाहिँ एकै ठाउँ नै अल्झिएको हुन्छ, यो रुखको हाँगो हुन्छ यो चाहिँ, यसलाई अनौ भन्छ, यसलाई नै पक्रेर जोत्ने। उहिले चाहिँ म सानो सानो थिएँ होइन, सानो हुँदाखेरि यहाँ चाहिँ यो काँधमा हलो अड्काएर चाल्नु पर्थ्यो होइन। अनि यो हलो भइहाल्यो, यो हलोको टाउको यो भरिले चाहिँ टाउको भन्छ।
हलो घटाउको
यो टाउकोदेखि अलिक उँधो गएपछि यो यसको कन्डो भइहाल्यो होइन काठ। अनि यो भनेको हरिसको आएको चिज हो, किनभने यहाँ छेडिएको हुन्छ होइन। अनि यो लगाइएको जुन चिज छ यो भनेको चाहिँ ठेडी भन्छ। यसलाई हरिस है, यसलाई हरिस।
हरिस त्यो लामोलाई होइन?
अब तपाईँ यता घुमेर आउनुहोस्, यताबाट यसरी घुमेर आउनुहोस् होइन। र यताबाट घुमेर ठ्याक्कै यो भाग तपाईँले देखिरहनु भएको छ, यो चाहिँ फाली हो।
फाली
अनि फालीलाई अड्काउने चिज पनि हुन्छ यस्तो, त्यसलाई चाहिँ करुवा भन्छ होइन। यसलाई टुँडो भन्छ, यसलाई
टुँडो
ठुक्क त्यसको बाउको टुँडो भनेर कसैले गालीको रूपमा पनि भन्छन् होइन। अनि यो भनेको हरिस भइहाल्यो। अनि हरिसको टट्ट गएर यो पनि ठेडी, यो चाहिँ जोतारो, सरी माफ गर्नु होला, जोतारो होइन, यो हलुड अड्काउने, जुन यो हलुड छ नि यो अड्काउने यो चिज हो, यसले यो काम गर्छ होइन।
जोतारो ठेडो हलो डट्काउने
अब जुवातिर जाउँ होइन।
जुवा
जुवामा जाने हो भने यो हलुड भइहाल्यो है। यो हलुडहरू विशेष गरेर के के का हुन्छ भन्ने कुरा सबैलाई थाहा छ होइन। कसैले अब विभिन्न पाटको पनि बनाउँछ, छालाको हुन्छ। अनि सोइला भन्छ यसलाई होइन।
सोइला
यो जुन चाहिँ गोरुको काँध अड्काउने, उताबाट देखाइदिन आग्रह गरेँ मैले होइन। टक्कै गोरुको काँध चाहिँ यसरी ठक्क हुन्छ, यता मुख टक्क, अनि यहाँ जुरो हुन्छ, जुरो अड्काएर टक्क यो दुईवटा गोरु लगाएर टक्क यो हलो चाहिँ
जोतारो चाहिँ लाएको रहेनछ नि,
यहाँ एउटा कमी छ, जोतारा यसरी बाँधेको हुनुपर्ने होइन, बाँधेर राख्नुपर्ने एउटा कमी छ यहाँनिर, जोतारो छैन, यो पूर्ण छैन।
जोतारो
ए जोतारा मात्रै भएन भने फेरि हलो जोतिँदैन, मेलो सर्दैन।
जोतिँदैन, गोरु बान्नलाई जोतारो चाहिँ
अब यो जोतारा नहुने बित्तिकै गोरुको काँधमा त अडिँदैन होइन, सुल्केर गइहाल्छ। जोतारा यहाँ बाँधिन्छ, फेरि यहाँ बाँधेर ठ्याक्कै यताबाट बाँधिँदैन, यताबाट बाँधिन्छ। अनि यता उसको काँध हुन्छ, अनि टक्क यहाँ बाँधेर फेरि यता उसको घाँटीमा बाँधेर अनि यहाँदेखि चट्ट ल्याएर अनि घुमाएर टक्क अनि स्वाट्टै पार्ने हो क्या यो, बुझ्नु भएन?
अड्काएर अड्काइन्छ। ए हो
यो चाहिँ मेरो पुर्खा हो।
पुर्खा
यसो हेर्दा अलिक मतवाली जस्तो हुनुहुन्छ उहाँ चाहिँ होइन, मतवालीहरूले अलिक सानसानै हुन्छन् जस्तो म जस्तो होइन। त्यसले गर्दाखेरि अलिक साना छन् यी हाम्रो हलो जोत्दा जोत्दा अलिक थिचिएको पनि होला होइन, पसिना भएको।
उहाँहरू पुर्खाले गर्दा होइन हाइट चाहिँ हामी
उहिलेकाहरू अलिक कपाल पनि पाल्थे नि त होइन। किन पाल्थे भने उहिलेकाहरू अब चट्टसँगले चाहिँ एक दुई झर्को पानी आउँदाखेरि पनि छेक्ने चाहिन्छ अरे क्या टाउकोमा, चिसो नलागोस् भनेर, जस्तो चराहरूको भुत्ला हुन्छ नि फर, त्यस्तै हो क्या यो उहिलेको। अहिलेको चाहिँ हामी काटिहाल्छौँ फेरि।
खुइले
अहिले अब स्टाइल पार्नलाई पुरा काट्दैनन् होइन, नत्र भनेदेखि अहिलेकाहरूले काटिहाल्छ, चिटिक्क काट्छन्। उहिलेकाहरूले चाहिँ कैँची पनि थिएन होला होइन। अनि अर्को कुरो यसो जाडोमा राख्ने, बर्खामा चाहिँ काट्थे फेरि। अनि पानी आउँदाखेरि पनि टाउको नभिज्ने गरी केस पाल्थे। यो ढाका टोपी भइहाल्यो, ढाका टोपी जस्तै छ यो होइन, के अरे टोपी हो यो।
जस्ट टोपी हो।
ल अरू केही छ? केही छैन, खाली खुट्टा छ होइन।
ल सबै खाली खुट्टा, प्रायः खाली खुट्टा पनि हिँड्नुहुन्थ्यो नि पुर्खाहरू।
उहिलेकाहरू खाली खुट्टा हुन्थे। अब यी खाली खुट्टाहरूले सानोतिनो दल्चिङ ढुङ्गाहरू जराकजुरुक बनाइदिइहाल्छ।
काँडाहरू पनि झरकझुरुक जङ्गलतिर होइन।
ए त्यो नाथे काँडाहरू नाथे तपाईँ भन्नुहुन्छ होइन, काँडा खत्तमै बनाइदिनुहुन्छ।
ल जानकारीको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
मेरो आवाज मिडियाको हाम्रो दिपेश सर हुनुहुन्थ्यो, सम्पूर्ण जानकारी गराउनु भयो। उहाँसँग निकै नै ज्ञान रहेछ यो किसान जुन हलो सम्बन्धी। ल thank you so much.